भनेर हेर त्यो मन्त्र पढेर चतुर्भाव श्री सूर्य नारायणलाई हेर दुई हातले अर्घ समातेर हे गुरु राजा हजुरको मन्त्र पढी मैले आज सूर्य नारायणलाई अर्घ दिन्छु भने हे श्री सूर्य नारायण भनेर अर्घ दिन गएको भगवान श्री सूर्य नारायण त्यहाँ आउनु भएको। नारायण हरि कस्तो अचम्म,
हेर हेर कस्तो अचम्म।
अचम्म भयो, उल्का पर्न गयो। गोरी गोरी काशी राजै छोरी कुन्ती नानी असल जस्ती अनि हेर बनेर बसिरहेको। श्री सूर्यलाई बोलाएर भगवान आउनु भएको भन्न लागे हेर श्री सूर्य नारायणले हेर नारायण हरि भन ननाति।
सबै कुरो भन।
ए हरि परो अब तेरो,
त्यसै बेला पर्यो अब तेरो।
हेराम हेराम अप्ठ्यारो परो के गर्नु मैले कुन्तीले भन्न लागि हेर नारायणलाई फेर राम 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 ए हरि दुई हात जोडेर
हेर हेर दुई हात जोडेर।
ए हरि केही काम छैन।
हेर केही काम छैन।
त्यसै बेला भए
हेर हेर केही फरक पर्दैन।
हे राम हे राम यस्तो कुरा नारायणलाई भनेपछि भगवान के भन्नुहुन्छ भनेदेखि पक्कै केही एउटा काम नपरिकन राम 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 नारायण हरि
ए हेर हेर मैले के गर्नु।
दुई हात जोड्दा पनि श्री सूर्य नारायणले मान्नै नमानेर ए नानी मेरो धर्म के हो भने तिमी डरायौ लाज माने। श्री सूर्य नारायण नाम राखो तिमीले बोलाएर म आएको, त्यसै फर्केर जान मलाई लाज लाग्छ। फर्केर जान मलाई लाज लाग्छ नानी, अब तिमीलाई पनि एउटा वरदान नदिकन राम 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 नारायण हरि जानै हुँदैन।
हेर हेर जानै हुँदैन।
सानी हुनुहुन्छ अनुहारै कलिलो भएको उमेर भर्खर 14 वर्ष पुगेको। राम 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 राम। उता अति तेजधारी यता कमला नारी कठैबाट त्यसलाई छ र हे कृष्ण नारायण हे हरि दुई हात जोडेर
ए मैले पनि दुई हात जोडेर।
अलि भजन हुने बेलामा छोड्न पर्ने भएको भजन अति राम्रो हुँदै हुँदै गएको। भोलि पनि आउला यतै लडेर गाउँला। अब दुई दिनका भनेपछि घर जानुहुन्छ। यही हो वैकुण्ठ।
ए सम्झनाको यही हो वैकुण्ठ।